दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला, साहित्य, भाषाका विविध विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार ध्रुव मधिकर्मी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म त अहिले लेखन, अध्ययन अनि कार्यक्रमहरूमा यताउति जाने यस्तैमा व्यस्त, साहित्यिक क्रियाकलापै भनौँ यसलाई।
यो साहित्यिक मान्छेहरूको लागि होइन, अझ भन्नुपर्दा यहाँ त 28 वर्षसम्म रेडियो नेपालमा नेवारीमा समाचार, अर्को समाचारमा पनि रहनुभयो र सँगसँगै कार्यक्रम पनि गर्नुभयो, साहित्यिक कार्यक्रम पनि गर्नुभयो होइन।
हजुर
धेरै व्यस्त भएर चाहिँ रिटायर भइसकेपछि अलिकति साहित्यकारहरूको लागि त विशेष गरी रिटायर पछिको जीवन भनेको चाहिँ एकदम स्वर्णिम समय पनि भनिन्छ।
हजुर हजुर
कसरी बिताइराख्नु भएको छ त?
होइन, राम्रैसँग समय बितिरहेछ। त्यसो त जागिर खाँदाखेरि पनि समय हुन्थ्यो, प्रायःको जागिर 10-5 बजे हुन्छ, तर मेरो जागिर बिहानको भाव हुनाले दिउँसभरिको समय चाहिँ थियो। त्यो बेला पनि उत्तिकै व्यस्त थिएँ कार्यक्रममा जाने यताउति, र अहिले अझ बढी फुर्सद भयो, बिहानको समयमा जानु परेन, तर त्यो समय त्यत्तिकै खेर पनि गइरहेछ। तर अहिले बाँकी समयमा पनि यो साहित्यिक क्रियाकलापमा लेखन, अध्ययन, पठन पाठन, अब त यति धेरै वर्ष साहित्यमा लागेको हुँदा धेरैसँग सरसङ्गत पनि भयो, धेरै चिजको बानी पनि भयो र त्यसले गर्दा त्यसैमा नै लगभग समय चाहिँ बितिरहेछ।
साहित्य सृजना चाहिँ रेडियो नेपालमा आइसकेपछि सुरु गर्नुभयो या अगाडि नै?
मैले त्योभन्दा अगाडि नै गरेको, त्यति सालदेखि नै सुरु गरेँ। यो एसएलसी सकिएपछि अनि 2-4 महिना खाली समय थियो, त्यो समयमा पत्र पत्रिकाहरू पढ्ने, यताउति घुम्ने अनि केही किताबहरू पढ्ने बानी बस्यो। त्यही ताका अरू लेखेको रचना पनि हेरेँ पत्र पत्रिकामा, अनि त्यसले आफूले पनि केही लेखौँ, आफू पनि नाम पेपरमा पत्रिकामा आओस् भन्ने लाग्यो र त्यसरी अरूको हेर्दै लेख्न सिकेको हुँ।
जस्तै यहाँले साहित्य सृजना जब सुरु गर्नुभयो 2033 सालमा भन्नुभयो नि यहाँले होइन, त्यो बेलादेखि अहिलेसम्म त धेरै व्यवस्थाहरू परिवर्तन भए होइन, धेरै व्यवस्थाहरू झेल्नुभयो यहाँहरूले।
हजुर, त्यति साल। हजुर हजुर हजुर
यो बिचमा चाहिँ यहाँको लेखाइमा होइन, कतिपय अवस्थामा आफूले गरेका सृजनाहरूमै बन्देज लगाउने अवस्था पनि थियो, त्यसले चाहिँ कतिको असर गर्यो?
त्यो बेला र अहिले धेरै फरक भयो। तर त्यो बेला बन्देजको अवस्था त थियो नि पञ्चायतकालमा, तर त्यति साह्रो हामीले त्यसको भोगाई सहनु परेन। एउटा किताब निकाल्दा, कवि वियोगी बुढाथोकीको किताब निकाल्दाखेरि चाहिँ प्रशासनसँग केही त्यस्तो पऱ्यो, केही उहाँका कविताहरू त्यति बेला पञ्चायतलाई पचेन बिपीको विषयमा हुनाले त्यहाँ चाहिँ सहनु पऱ्यो। अन्यथा साहित्यिक कार्यक्रममा त्यसै प्रशासनको त्यस्तो कुनै खासै दबाब चाहिँ झेल्नु परेन। फेरि त्यो बेला हामीले लेख्दाखेरि सिधा लेख्ने भन्दा पनि अलिकति प्रतीकात्मक, अलिक घुमाउरो पारामा लेखिन्थ्यो र त्यसरी लेखिने भाव हुनाले पनि प्रशासनसँग सजिलै त्यो बच्थ्यो भनौँ न।
जस्तै त्यो बेलामा आफूले गरेका साहित्यिक जुन सृजनाहरू प्रकाशन प्रसारण गर्नको लागि कस्तो थियो अवस्था?
धेरै सामाजिक सञ्जाल, धेरै पत्र पत्रिका भएको अवस्था थिएन त्यो बेला है। त्यो बेला केही पत्र पत्रिकाहरू साप्ताहिक थियो, अनि साप्ताहिक त अब त्यो सजिलै माध्यम हो है, त्यही पनि त्यहाँ हो। तर त्यो बाहेक साहित्यिक पत्रिका, अब साप्ताहिक पत्रिकाभन्दा साहित्यिक जस्तो मधुपर, गोरखापत्र, गरिमा जस्ता अलि रूपरेखा जस्ता पत्रिकाहरूमा छापिन पाए चाहिँ ठुलै लेखक जस्तो महसुस हुने, अनि त्यो त्यसमा अलिक गाह्रो चाहिँ हुन्थ्यो। त्यही हामीलाई अब त्यति यो अलिकति पृष्ठभूमि पनि भयो, अलि लेख्दै पनि आएको, साथीभाइ पनि भेटघाट भएको हुनाले त्यति साह्रो गाह्रो चाहिँ भएन। तर गाह्रो त एक प्रकारले गाह्रो भयो। फेरि तपाईँको साहित्य सृजना भनेको सजिलो कार्य पनि होइन, तपाईँको जे पाए त्यो लेख्ने छापिने चिज पनि होइन, अलि मिहिनेत गर्नुपर्थ्यो, अलि राम्रो लेख्ने प्रयास गर्नुपर्थ्यो र त्यसरी राम्रोसँग लेखिएको मिहिनेत गरी रचनालाई त्यतिखेरका पत्र पत्रिकाले छाप्थ्यो भने मधुपर, रूपरेखा, अभिव्यक्ति रचनाले छाप्थ्यो भने।
त्यो अवस्था पनि थियो नेपालमा र आजको अवस्था यो छ।
हजुर,
यो अहिले चाहिँ प्रविधिको विकासले गर्दा एकैछिनमा हामीले लेखेका, हामीले गरेका सृजनाहरू विश्वमा पुर्याउन पनि सकिन्छ।
सकिन्छ
भनेपछि यसले चाहिँ यो साहित्यमा कतिको प्रभाव पारेको छ?
भने अहिले ठुलो प्रभाव परेको। तपाईँको जस्तो पहिला लेखेपछि 2-4 महिना 5-6 महिना कुर्नु पर्थ्यो। तपाईँ मधुपर पत्रिकामा छिनछिनमा छापिने होइन, एउटा लेखेपछि कम्तीमा वर्षमा मुस्किलले दुईवटा छापिने हो है। तर अहिले तपाईँको अहिले छाप्दा तत्कालै त्यो विश्वभर पुग्छ है, त्यो आफ्नो जसको छ। तर त्यो एकैछिनमा विश्वभर पुग्यो भन्दैमा, त्यसले चर्चा अलिक पायो भन्दैमा त्यो टिकाउ पनि होइन। तपाईँको साहित्यमा भनेको टिकाउ चिज भयो। तपाईँले त्यो पढेको चिज आज जति महत्त्वपूर्ण छ, भोलिका दिनमा पनि त्यत्तिकै त्यो महत्त्वपूर्ण, त्यत्तिकै तपाईँले मनमा छुने खालको हुनुपर्छ। अहिलेको सञ्जाल, अहिलेको प्रविधिले ठट्ट जे आयो त्यो लेख्यो, एकछिन त्यसले भाइरल बनायो, त्यसले मान्छेलाई भयो भोलि बिर्सिन्छ, अर्को चिज आउँछ। त्यो समाचार दैनिक समाचार जस्तो हो त्यो। हुन त त्यसमा पनि केही महत्त्वपूर्ण चिज त रहला, तर त्यो तत्काल भनेको कुराको टिकाउपन चाहिँ खासैमा हुन्न।
भनेपछि अझै पनि यहाँकै कुरामा मैले जोडेँ, पहिला पहिला स्रष्टाहरूले लेख्नुभएका कविता कथाहरू अझै पनि सुरुदेखि अन्तिमसम्म कथा भन्न सक्छौँ र त्यो कथाले पनि कस्तो राम्रो सन्देश दिइरहेको हुन्छ।
हजुर हजुर।
त्यतिखेर धेरै साधना धेरै हुन्थ्यो या केले यो फरक पारिरहेछ?
यसमा दुई चारवटा कुरा लाग्यो मलाई। त्यतिखेर को रचनामा यो चिन्तन गम्भीरता त हुन्थ्यो नि, जस्तो लेखनाथको पिंजराको सुगा अहिले पनि त्यो एकचोटि हामीले त्यो सुनिसकेपछि त्यो दिमाग कण्ठ भए जस्तो हुने। त्यसरी नेपाल भाषामा दुर्गालालको चाहिँ यो चिन्यामा किस्साका कविताहरू त्यो, अनि यो जस्तो साझा प्रकाशन निकालेको चाहिँ साझा कथाका विजय मल्लको कथा, भवानी भिक्षुको, गोठालेको, पुष्कर शमशेरको, यस्ता कथाहरूको यति धेरै राम्रो हुन्थ्यो कि दिमागमा त्यो छापै बस्थ्यो। त्यसको एउटा कारण के हो भने त्यो बेला हामीले नयाँ नयाँ पढेको र हाम्रो दिमागमा अरू चिज थिएन, त्यस हुनाले त्यो चिजको हुन त त्यो चिजको आफ्नो महत्त्व छ र त्यो हाम्रो खाली दिमागमा भावनाले त्यसको छाप अझैसम्म रह। तर अहिले आएर चाहिँ यति धेरै संस्थाहरू भइसके, धेरै लेखकहरू, धेरै छिनछिनमा लेख्नेहरू, छिनमा यति धेरैमा तपाईँलाई कसले के लेख्यो कस्तो लेख्यो भन्ने चाहिँ सोध्न बुझ्न अलिकति समय लाग्छ। तर जतिखेर तपाईँले आफ्नो यौवनकालमा एउटा भर्खर जवानीमा पाइला टेकेको बेलामा पढेको त्यतिखेरका जस्तो कथा उपन्यासहरूको दिमागमा छाप बस्छ। देवकोटाको यात्री कविता अझै पनि याद हुन्छ, तर अहिलेको लेखेकाहरू त्यति साह्रो चाहिँ हुन्न। त्यसका लागि हामीले फेरि हेर्नुपर्ने हुन्छ, त्यसको सन्दर्भ खोज्नुपर्ने हुन्छ। त्यो एउटा चाहिँ सुरुमा हामीले पहिलोपटक दिमागमा पढेको चिजको त्यो छाप चाहिँ अमिट रूपमा रहने भएको हुनाले त्यतिखेरका स्रष्टाहरूको कुरा अहिले पनि हामीलाई याद हुने हो।
यहाँले नि रेडियो नेपालमा समाचार भन्दाखेरि
थो रेडियो नेपाल ख आ ध्रुव मध्यकवि पाखे समाचार नेनादिछ।
त्यो सम्झिन्छ कि अहिले, किनभने रेडियो नेपाल त त्यतिखेर देशभरि सुनिन्थ्यो होइन, त्यो अझैसम्म हामीहरूलाई याद छ होइन।
हजुर हजुर हो हजुर सुनिन्छ हजुर हो हजुर हजुर। फेरि एउटा यसमा भाषाको कुरो हुन्छ, तपाईँले बोलिरहेको भन्दा अलिक फरक भाषा शब्दले हामीलाई छुन्छ कि के भनेको होला के होला भन्ने हुन्छ। त्यसको अलग त्यसको चाहिँ महत्त्व पनि हुन्छ। त्यसले एउटा हामीलाई कानमा त्यसलाई एउटा मिठास चाहिँ घोलेको हुन्छ। बाहिर चाहिँ नाम भनेपछि रेडियो नेपालमा बोलेको मान्छे भन्ने। अनि एकचोटि यो नेपाल टेलिभिजनमा मैले एउटा कविता सुनाएको थिएँ सुरुमा, त्यो स्थापना भएको 1-2 वर्षपछि। अनि त्यसको भोलिपल्ट म पाटनमा पढ्दथेँ, अनि त्यहाँबाट फर्कँदाखेरि गाडीमा बस्दाखेरि हिजो उहाँको टिभीमा देखेको भनेर भनेको थिएँ कि त्यो बेला त्यो मान्छे याद हुने। अब तपाईँको टेलिभिजन यो धेरै यति भयो कि कसले कहाँ के बोलिरहेको छ, कसको के आएको छ मान्छेलाई यादै हुन।
यादै
त्यतिखेर तपाईँको स्वरले जस्तो तपाईँ कमल प्रधान, प्रवीणजी भयो, कृष्ण ताम्राकार, यावत व्यक्तिहरू छ नि, तिनका स्वरहरू हामी अझैसम्म त्यो फलानु स्वर उहाँको भन्ने याद हुन्छ कि।
एकदमै एकदमै हुन्छ त्यो। हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा पहिला एउटा कविता सुन्छौँ यहाँको।
कविताको शीर्षक हो समयको मूल बाटो। आकृतिहीन रङ्गहरूको कोलाजमा पीडाको आकारले खोजिरहेको छ समयको मूल बाटो। आकृतिहीन रङ्गहरूको कोलाजमा पीडाको आकारले खोजिरहेको छ समयको मूल बाटो। मुठीको सानो आकाश मुक्तिको लागि छटपटाइरहेको छ। कतै पर छ सूर्य तर घाम नदारत। बाक्लो कुहिरोको जङ्गलमा हराएको छ सपनाको गन्तव्य। आफ्नै अगाडिको उज्यालो नदेखेर आँखा चिम्लँदै हिँडिरहेका छन् मान्छेहरू र सोध्दैछन् बाटोको नाप तौल र टुङ्गो। मुठीको सानो आकाश मुक्तिको लागि छटपटाइरहेको छ। कतै पर छ सूर्य तर घाम नदारत। बाक्लो कुहिरोको जङ्गलमा हराएको छ सपनाको गन्तव्य। आफ्नै अगाडिको उज्यालो नदेखेर आँखा चिम्लँदै हिँडिरहेका छन् मान्छेहरू र सोध्दैछन् बाटोको नापतौल र टुङ्गो। पोखरीमा संवेदनाका कुनै छालहरू छैनन्, तर सम्भावित हुरी बतासले आक्रान्त छन् मनहरू। कोही भने सपनाको मिठो धुन सुसेल्दैछन्, मस्त भएर नाचिरहेका छन् कोही स्वागतको तयारीमा। छेउमा पोखिएको अँध्यारोको ठूलो हिस्सामा कसैको ध्यान छैन। उज्यालोको ढोका थुनेर बसेका छन् औँला भाँच्दै चिर परिचित केही जुवाडेहरू। पोखरीमा संवेदनाका कुनै छालहरू छैनन्, तर सम्भावित हुरी बतासले आक्रान्त छन् मनहरू, कोही भने सपनाको मिठो धुन सुचल्दैछन्, मस्त भएर नाचिरहेका छन् कोही स्वागतको तयारीमा। छेउमा पोखिएको अँध्यारोको ठूलो हिस्सामा कसैको ध्यान छैन, उज्यालोको ढोका थुनेर बसेका छन् औँला भाँच्दै चिर परिचित केही जुवाडेहरू। पर्खाई केवल पर्खाई, आश्वासन मात्र आश्वासन, सत्य जस्तो लाग्ने शब्दहरूको मिठो भ्रम, मान्छेलाई बानी परिसकेको कोलाहल र अस्तव्यस्ततामा यतिखेर उज्यालोको गति हराएको छ, रोकिएको छ समयको मूल बाटो पनि। पर्खाई केवल पर्खाई, आश्वासन मात्र आश्वासन, सत्य जस्तो लाग्ने शब्दहरूको मिठो भ्रम, मान्छेलाई बानी परिसकेको कोलाहल र अस्तव्यस्ततामा यतिखेर उज्यालोको गति हराएको छ, रोकिएको छ समयको मूल बाटो पनि। धन्यवाद।
कतिपय सृजनाहरू जहिले लेखिएका भए पनि जीवन्त हुन्छन्, धेरै समयसम्म मेल खाइरहने हुन्छन्। कहिले लेख्नुभयो यहाँले यो सृजना?
यो लेखेको 10 वर्ष भयो। यो चाहिँ यो समयको मूल बाटो एउटा हामीलाई यो केवल आश्वासन दिने र हाम्रो आफ्नोपन हराएको बेला र हामी चाहिँ यो ठुल्ठुलो कुरो चाहिँ गरिरहेन, तर हाम्रो छेउछाउका कमी कमजोरी, अँध्याराका कुराहरू, त्यसका विसङ्गतिहरू हाम्रो ध्यान गएर हामी चन्द्रमामा पुग्ने कुरो गर्छौँ, नेपाललाई फलानु ठाउँमा पुर्याउने भन्छौँ, यस्ता भन्छौँ उस्ता भन्छौँ, धेरै चिज भयो।
कुन सन्दर्भमा लेख्नु भएको थियो?
तर जबकि हामी आफ्नै सानातिना सुख सुविधाहरू, मान्छेका सामान्य आवश्यकताहरू नै हामीले ध्यान दिएका छैनौँ। र त्यसरी ठुलो यो अन्तर चाहिँ भयो कि जीवन बाँचेको र हामीले देखेको, हामीले युरोप अमेरिका देखाएको छौँ, तर हाम्रो समाज त यही समाज हो नि, अभाव, पानीको अभाव, बत्तीको अभाव, अनेक चिजको अभाव होइन, महँगी यावत समस्याहरू छन्, त्यतातिर हाम्रो ध्यान छैन।
सपना
तर हामीले चाहिँ ठुल्ठुला सहरको हामी त्यहाँ पुग्छौँ, ऊ गर्छौँ, त्यो गर्छौँ, यो अन्तरलाई नै हामीले चाहिँ विषय बनाएको कि हामीले समयको मूल बाटो चाहिँ हामीले हरायौँ भनेर।
यस्तो बनाउँछौँ देशलाई। यो सृजनाले नि समाज परिवर्तनमा कतिको भूमिका खेल्न सक्छ?
यो तपाईँले भनेको जस्तो यो सिधा चाहिँ होइन, तर समय यो साहित्यले, शिक्षाले नै समाजको रूपान्तरण परिवर्तन गर्ने हो। तपाईँले जानेपछि बुझेपछि केही चिज थाहा पाउनुहुन्छ, केही चिज भन्नुहुन्छ, केही चिज सिकाउनुहुन्छ, त्यसलाई मान्छेले अँगाल्दै जाने हो। सभ्यताको विकासक्रम यही त हो नि। अहिले तपाईँले पुराना रामायण महाभारत जस्ता चिजहरूले पनि हामीले धेरै ज्ञान दिएको छैन, त्यसबाट धेरै चिज सिकेर हामीले आफ्नो जीवनलाई परिवर्तन गरेका छौँ। समयमा उठ्नुपर्छ, समयमा यो गर्नुपर्छ, आमाबाबुको सेवा गर्नुपर्छ, देश के हो, फलाना के हो, यावत चिजहरू त्यो त्यसै साहित्यिकै चिज त हो नि। अहिले पनि हामीले साहित्यले दिने चाहिँ यही चिज, तपाईँलाई यो विसङ्गतिको बारेमा, अहिलेका अप्ठ्याराहरूको बारेमा साहित्यले तपाईँलाई भन्ने हो। त्यो भनाइको चिज कुनै कसैले त्यसलाई सिधा रूपमा भन्छ, कसैले घुमाउरो भन्छ, र घुमाउरो प्रकारले प्रतीकात्मक रूपमा भनेको टिकाउ हुन्छ। त्यो विभिन्न सन्दर्भमा काम लाग्छ। तपाईँले आज लेखेको समाचार चाहिँ आजै मात्र सकिन्छ, तर साहित्यमा त्यस्ता चिज हुन्छ, त्यो कालोजयी हुन्छ, त्यो भोलि पनि बाँच्छ।
जस्तै यहाँले 10 वर्ष अगाडि लेख्नुभएको कविता अहिलेसम्म पनि मिलिरहेको छ। यहाँले कथा, कविता, होइन, लघुकथा, बालकथा, समालोचना हरेक विधामा कलम चलाउनुहुन्छ। एकदम मनपर्ने विधा चाहिँ कुन हो यहाँलाई?
लगभग सबै विधा मनपर्छ, तर अब सबै मनपर्छ भनेर यो हुन्न, तर मनपर्ने चिज र आफूले त्यसमा केही गर्छु गरेको छु भन्ने त्यसमा चाहिँ खासमा मेरो कथा र लघुकथा नै हो।
आफूलाई पोख्न। हजुर,
मैले सुरुदेखि नै सुरुमा कविता लेखेँ, तर कविता लेखे पनि कविता अलिक सजिलो पनि हुने हुनाले, छोटो हुनाले कवितामा सुरु, तर त्यसपछि लगातार मैले कथा र लघुकथामै प्रयास गरेँ।
कथा र लघुकथामा चाहिँ के अन्तर हुन्छ?
भने कथा धेरै अन्तर छ। यसो हेर्दाखेरि कथा लघुकथा लघु छोटो, कथा लामो मात्र देखिन्छ, तर अब एउटै आख्यानकै विधाको हो। यसो हेर्दा धेरै फरक छ। तर मुख्य के हो भने जब विधाको रूपमा कथा भयो, लघुकथा भएपछि त्यसको भेद हुन्छ, त्यसको अन्तर हुन्छ, त्यसको भिन्नता ठुलै नै हुन्छ। र तपाईँले जे लेखे पनि कथा भन्ने भयो, जे लेखे पनि लघुकथा भन्ने भयो, त्यसको निश्चित हुन्छ। मुख्यतः अब यसलाई छोटकरीमा भन्ने हो भने कथा लघुकथा भेद भनेको आकार र आयाममा हो। कथामा तपाईँले एउटै दृश्यमा एउटै घटनामा पनि तपाईँले पात्रको चरित्र चित्रण, मनोविश्लेषण, धेरै सन्दर्भहरूलाई तपाईँको 1000-1500 शब्ददेखि 3-4 हजार शब्दसम्म त्यसमा तपाईँले त्यसलाई फैलाउन सक्नुहुन्छ। तर लघुकथामा त्यस्तो तपाईँलाई छुट हुन्न। त्यहाँ आकार पनि सानो हुन्छ, आयाम पनि एक क्षणको वा दुई क्षणको घटना एउटा एउटा सन्दर्भ मात्रै हुन्छ। त्यसमा तपाईँले धेरै चल्ने खेल्ने स्थान तपाईँले त्यहाँ प्राप्त हुन्न। एउटै विषयमा केन्द्रित भएर तपाईँले प्रत्यक्ष सिधा भइहाल्यो, बिना कुनै भूमिका। तपाईँले दुई चारवटा वाक्यमा, दुई चारवटा संवाद, एउटा दुईवटा पात्र, एउटा घटनामा केन्द्रित भएर लेखिहाल्ने, त्यो चाहिँ लघुकथा हो।
लघुकथा त एउटा सानो सन्दर्भमा लेख्ने भन्नुभयो यहाँले।
हजुर हजुर।
त्यसो त कथा पनि एउटा सन्दर्भ हुन्छ, तर कथामा एउटा सन्दर्भमा धेरै सन्दर्भ जोडिन्छ, त्यसमा पात्रको मनोविज्ञान, मनोविश्लेषण।
भनेपछि कथा लेख्दाखेरि चाहिँ यहाँले सुरुमै एउटा प्लट तयार गरेर यसरी लेखिन्छ, यसरी लेख्छु, यसरी अन्त्य गर्छु भनेर सुरुमै खाका तयार गर्नुहुन्छ कि लेख्दै गएपछि पनि चेन्ज हुन सक्छ?
हजुर, होइन, त्यो कति चिज सुरुमा त अब एउटा विषय आउँछ, एउटा विषय कुनै हामीले देखेको भएको विषय हुन्छ, त्यो विषय हाम्रो दिमागमा त्यो पहिला पहिला त आउनासाथ लेखिहालिन्थ्यो, त्यो हल्का फुल्का हुन्थ्यो होइन, तर पछि त्यसरी आउनासाथ त्यसलाई होइन, कुनै पनि समय हुन्छ त्यो त्यसलाई दिमागमा राखेपछि कसरी त्यसलाई प्रस्तुत गर्ने, कुन रूपले प्रस्तुत गर्ने, कसरी प्रस्तुत गर्दाखेरि त्यो प्रभावकारी हुन्छ, कसरी राम्रो पार्न सकिन्छ, यो चिज यावत चिज हुन्छ दिमागमा आउनासाथ हुन्छ। धेरै चिज हाम्रो दिमागमा खेलिरहेको हुन्छ र लेख्दाखेरि पनि कति चिज त्यहाँ परिवर्तन हुन्छ। हेर्नुहोस् है, एउटा चिज सोचेर लेखेको हुन्छ, लेख्दै जाँदाखेरि नयाँ पात्र थपिने, नयाँ सन्दर्भ जोडिने, एउटा बाटोमा लग्न खोज्दाखेरि त्यसलाई अन्त मोडिने, त्यसको कथाको अन्त्य हुने त्यो हुन्छ। त्यो धेरै चिज हाम्रो दिमागमा खेलिरहेको हुनाले हुने चिज हो। धेरै पात्रहरू धेरै समाजमा हामीले व्यक्तिहरू देख्छौँ नि, जो तपाईँको विषय लेख्दाखेरि अरू विषय पनि आउँछ, अरू एउटै व्यक्तिको लेखिन्न, त्यहाँ कल्पना पनि हुन्छ, कतिपय सत्य कुराहरू पनि हुन्छ, धेरैजनाको एउटा निचोड कथाको रूपमा आउँछ।
यहाँको अर्को जुन एउटा पुस्तक छ, समकालीन नेपाली कविताका प्रविधि र स्वर भनेर चाहिँ जुन समालोचनाको पुस्तक पनि प्रकाशन गर्नुभएको छ होइन, त्यसमा चाहिँ जुन कविता सङ्ग्रहहरू कसरी छान्नु भएको छ होइन, अनि कतिवटा कविता सङ्ग्रहको समालोचना गर्नुभएको छ?
हजुर हजुर। त्यसमा लगभग 30वटा जति कविता सङ्ग्रहहरूको यो 30-32 सालदेखि छापिएका 40-45 सालसम्मका कविता सङ्ग्रहहरूको, त्यसमा जो शारदा शर्मा, विश्वविमोहन, विश्वगुरु घिमिरे, दोसु, ज्ञान वाकर, विनय राहुल, कृष्ण प्रधान आदिका कविताहरू, जो दिनेश अधिकारी भयो, यिनी कविताहरूको जो बानिरा गिरी पनि छन्। स्रष्टाहरूले लेखेका कविता सङ्ग्रहमाथि यो पत्रिकामा लेख्ने अभ्यास हुँदाखेरि त्यो कलम चलाउनु पर्थ्यो अभिव्यक्ति, अनि त्यसमा लेख्थे, अनि त्यो त्यत्तिकै किन त्यसलाई गर्नु, त्यो फुटको रूपमा भनेर अनि किताबको रूपमा निकालेको।
भनेपछि कति समय लाग्यो प्रकाशन गर्न चाहिँ?
भने त्यो अब लगभग चाहिँ 3-4 वर्षको बिचमा लेखिएका रचनाहरूको हो त्यो।
जस्तै अब समालोचनाकै कुरा गर्नुपर्दाखेरि हामीले कतिपय अवस्थामा चाहिँ पुस्तक पढ्नुपर्दा अझै पनि लेखकहरू धेरै हुनुहुन्छ, तर कुन पुस्तक पढ्ने होइन भन्ने कुरा चाहिँ अलिकति छान्न गाह्रो हुन्छ।
हजुर हजुर हो।
समालोचकहरूलाई त अलिकति यो पुस्तकले चाहिँ यो दिन सक्छ भन्ने कुरा थाहा हुन्छ, पुस्तक कसरी छान्ने?
होइन, पुस्तक अब कति चिज त हामीले यो समाचारमा आएको त्यसको बारेमा लेखेका, अनि किताब कसै साथीले पढेको राम्रो किताब छ भनेर भन्ने त्यो तरिका अब त्यो धेरै हुनाले छान्न गाह्रो हो तपाईँलाई। अहिले त धेरै, अब त्यतिखेर त्यो बेला त अलिक थोरै हुन्थ्यो, फेरि अब यो क्षेत्रमा लाग्यो हुनाले सबै जसो साथीभाइ नै हुन्थ्यो, अनि उसको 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 लेख्यो, अनि त्यो सबैको साथीहरूको सबै साथीहरू नै हो नि अब, अनि त्यो लेख्यो।
हजुर।
अब त्यो बेला त पत्रिकामा लेख्नुपर्ने भए हुनाले छान्ने कुरो पनि भएन, अनि किताब निकालेपछि साथीहरूले दिन्थे, अनि त्यो त्यसमा लेख्ने भयो। अब छान्ने तरिका तपाईँको चाहिँ यो साहित्यमा कलम चलाएका अलिक स्थापित व्यक्तित्वहरूको चाहिँ त्यो उसको नियमित लेखनले हामीलाई यो व्यक्तिको यस्तो लेखन छ, यसले यो चिज दिन्छ भन्ने त्यो छाप पाठकमा परेको हुन्छ। त्यसरी पनि हो होइन। तपाईँको अब जस्तो कवि दिनेश अधिकारीलाई किन पढ्ने, के का लागि पढ्ने होइन, कृष्ण प्रधानलाई के का लागि पढ्ने, विश्वविमललाई के का लागि पढ्ने जस्ता लेखकहरू छन्। अब ती चिजहरू उनका छापिएका रचनाहरूले पनि हामीलाई छाप पर्छ त्यसरी कथाहरूमा। अनि अब अहिले धेरै रचना भएपछि तपाईँलाई पहिलो चिज के भने पत्र पत्रिकाले के भन्छ त्यसको आधारमा होइन, अब त्यो पत्रिकाले सही भन्छ गलत भन्छ आफ्नो ठाउँमा छ। अर्को तपाईँले यसो बजार हेर्दाखेरि किताबको आकर्षण कभरमा आवरण कस्तो खालको छ त्यो हो, यसरी हेर्ने। तर अब अर्को मुख्य त त्यस किताबको बारे भएका चर्चा परिचर्चा साथीभाइले भनेको आधारमा हो, अर्को विश्वास पनि हो लेखकप्रतिको।
हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा पहिला एउटा गजल सुन्छौँ यहाँको।
सुरुमा यो नयाँ नयाँ हुँदाखेरि सबै जसो विधामा कलम चलाए। त्यो बेला युवावस्थामा के हुन्छ भने तपाईँलाई जे हेऱ्यो त्यही हुन मन लाग्ने, सिनेमा हेऱ्यो कलाकार हुन मन लाग्ने, फुटबल खेलेर खेलाडी हुन मन लाग्ने, गीत कुनै गीत सुन गायक हुन मन लाग्ने होइन। यो एउटा त्यो कालमा किशोर वयमा तपाईँलाई सबैको उत्तिकै छाप पर्छ र त्यो छाप ले अन्तमा एउटा ठाउँमा मोडमा
ल्याएर छोडिदिन्छ।
छोड्छ, अनि सबैको बाटो भिन्ना भिन्न एउटा निश्चित बाटो हुन्छ। एउटा गजल, जिन्दगीलाई गीतमा कहाँ सुसेल्न सके, जिन्दगीलाई गीतमा कहाँ सुसेल्न सके, ढोका यो मनको कहाँ उघार्न सके, जिन्दगीलाई गीतमा कहाँ सुसेल्न सके।
कति आकारहरू बने बिग्रे परिवेशमा, कति आकारहरू बने बिग्रे परिवेशमा, कालो कुहिरोमा दृश्य कहाँ छुट्याउन सके, ढोका यो मनको कहाँ उघार्न सके, जिन्दगीलाई गीतमा कहाँ सुसेर्न सके। सधैँ कुरेको हुन्छु बाटो दोबाटोमा, सधैँ कुरेको हुन्छु बाटो दोबाटोमा, प्रतीक्षामा तिमीलाई कहाँ पाउन सके, ढोका यो मनको कहाँ उघार्न सके, जिन्दगीलाई गीतमा कहाँ सुसेर्न सके। भागी हिँडे जहिले पनि आफ्नो छायादेखि, भागी हिँडे जहिले पनि आफ्नो छायादेखि, प्रश्नहरू बीच कहाँ उभ्याउन सके, ढोका यो मनको कहाँ उघार्न सके, जिन्दगीलाई गीतमा कहाँ सुसेर्न सके। यस्तै भो जिन्दगी बगरको माछो, यस्तै भो जिन्दगी बगरको माछो, छटपटी बिना कहाँ जिउन सके, ढोका यो मनको कहाँ उघार्न सके, जिन्दगीलाई गीतमा कहाँ सुसेर्न सके। धन्यवाद।
कति मिठो। भनेपछि यो धेरै अगाडि लेख्नुभएको कविता गजल।
यो त अब निकालेको यो मैले यो 44-45 सालतिर नै लेखेको गजल हो। मैले लगभग 49-50सम्म गजल लेखेँ, त्यसपछि गजल लेखिनँ मैले।
कथाकै कुरा गरौँ फेरि पनि।
हजुर,
यहाँलाई कथा लेख्दाखेरि चाहिँ कस्ता विषयले छुन्छ, कस्तो अवस्था देख्नुभयो भने एकदम उतार्न मन लाग्छ?
अब यो अलिकति भन्न गाह्रो, कस्ता विषय त हामीलाई होइन मार्मिक विषय हो है, तर अब अलिकति फरक। मैले चाहिँ समाजकै यो विभिन्न घटना होइन, यो विसङ्गति, पारिवारिक दुर्घटना, मान्छेको यो असहाय अवस्था, आर्थिक दुरावस्था, यी सबै चिज नै हो। तर मुख्यतः मैले कथामा लिएको चाहिँ यो राजनीतिक विसङ्गतिलाई लिएँ मैले। राजनीतिले गर्दाखेरि हाम्रो समाजमा होइन हामीलाई परेको आर्थिक समस्या, हामीलाई परेको सामाजिक विसङ्गतिका यस्ता चिजहरू। तर अब ती चिजलाई मैले चाहिँ कथामा यो सामाजिक रूपमा लेखिनँ। मैले लेख्दाखेरि त्यसलाई प्रतीकात्मक रूपमा, स्वैर कल्पनाको रूपमा ज्यादा लेखेँ। मैले दुईवटा मात्र कथा मैले यो किसानी परिवेशमा सामाजिक लेखेँ, अरू सबै जस्तो कथाहरू मेरो चाहिँ प्रतीकात्मक कथाहरू छन्। मैले एउटा कुनै विषय कल्पना गर्छु अनि त्यो चिजमा लेख्छु। जस्तो अब नेपाललाई विदेशीले सहयोग दिए दिए नेपाल त ऋणमा चुल्म डुबाएको छ नेपाल। अब त्यो चिजलाई सिधा लेख्दाखेरि त्यसको आफ्नो प्रभाव हुन्छ। त्यसलाई मैले गौहरको रूपमा लेखेँ, ठुलो गहिरो खाल्डोको रूपमा लेखेँ, जहाँ मान्छेहरू खन्दै खन्दै जाँदाखेरि मान्छेहरू त्यहाँ त्यो ठुलो खाल्डो गौहरमा डुबेको, हामीले त्यो विदेशी ऋणले यहाँसम्म डुबायो भनेर त्यसरी प्रतीकात्मक रूपमा लेखेँ। त्यसरी मान्छेलाई अब भौतिक सम्पत्तिको लोभ हुन्छ। तपाईँले लेखेँ मैले दृष्टि र घनघोर जङ्गल, यो तपाईँले रामायणको कथा पढ्नु भएको छ होइन, सीताले रामलाई चाहिँ सुनको मृग देखेपछि त्यो मृग चाहियो भनेको, अनि राम चाहिँ उसलाई लेखेर नगएको त्यो चिजलाई रामायणको कथा हो। अब त्यसलाई मैले आधुनिक सन्दर्भमा के छ, अहिलेका मान्छे पाए चाहिँ त्यसरी सुनको मृग अथवा सुनको गरगहना भौतिक सम्पत्तिको लोभ छ र स्वास्नी मान्छेका लागि पुरुष कमाउन जान्छ। तर के हुन्छ भने पुरुष सहरमा गएर त्यो कमाउने धुनमा भौतिक सम्पत्तिको लोभमा ऊ त्यहीँ हराउँछ। उसले त्यहाँ देख्छ सरी सुनै सुनको अथवा भौतिक सम्पत्तिको लोभ देख्छ र सीताको राम चाहिँ सहरमा हराएको त्यो विसङ्गति। अहिले पनि कतिपय मान्छेहरू छ कमाउनु विदेशमा हराएका छन्, त्यो काठको बाकसमा फर्केका छन्, कति कति हराएका छन्।
परेका छन्।
त्यो चिजलाई यसरी मैले चाहिँ यो पुरानो सन्दर्भमा र प्रतीकात्मक सन्दर्भमा लेखेँ। विषय चाहिँ सामाजिक उयो, तर त्यसलाई सिधा नलेखी अलिक अप्रत्यक्ष घुमाउरो पारामा लेखेँ।
जस्तै नि पाठकहरूले चाहिँ कुनै वास्तविक कथाहरूलाई उतारेको कथा मन पराउँछन् बढी कि काल्पनिक?
पाठकहरू छुट्टाछुट्टी हुन्छ। तपाईँको सामान्य पाठकले सामान्य प्रेम सम्बन्धी सामान्य हल्का फुल्का सरल विषय रुचाउँछ, युजु थापाको उपन्यास जस्ता होइन, त्यो एउटा समय हो। तर सधैँ व्यक्ति त्यो धरातलमा त्यहाँ रहिरहने, उसले त्योभन्दा अझ माथि चढ्छ, त्यसलाई अझ राम्रो लेखकको होइन पढ्न खोज्छ। तपाईँको अहिले जस्तो आएका सुबिन भट्टराईहरू, नरेन्द्र पाल्चा कथाहरू, उपन्यासहरू भन्दा अब जो यो भवानी विष्णुको आगत पढ्नलाई धेरै बौद्धिक क्षमता चाहिन्छ, त्यो तह तह हुन्छ होइन, लेभल हुन्छ। अब पाठक पनि वास्तवमा फरक फरक हुन्छ। कुनै पाठकलाई सरल रूपमा त्यो हल्का फुल्का प्रेमका कुराहरू पढ्न मन लाग्छ, अलिकति पढेका पाठकलाई अलिकति स्तरीय, अलिकति चाहिँ त्यसरी भिन्न भिन्न पाठक हुन्छन्। यो पाठक छुट्टाछुट्टी भावनाले तिनीहरूको रुचि पनि छुट्टाछुट्टी हुन्छ। तर अब साहित्यमा तपाईँको सबैको साहित्यको महत्त्व हुन्छ, त्यो सरल भाषामा लेखिएको साहित्यको महत्त्व छैन भन्ने होइन, त्यसको पनि हुन्छ। तर त्यसको पाठक भिन्न भिन्न हुन्छ र हामीले कुन वर्गको पाठक हो, कस्तो खालको हामीलाई मनपर्छ, हामीलाई फरक खालको विषय मनपर्छ। जुन चिजले हामीलाई छुन्छ त्यो चिज मनपर्ने हो र जुन चिजमा अलिकति गहिरो चिज भोलिका चिजसम्म त्यहाँ हुने, अहिले पढ्यो अहिले नै सकिने, अहिले पढुन्जेल रमाइलो चिज त आजको आज हराउँछ, तर पढिसकेपछि दिमागमा रहने, त्यसले एउटा सन्देश दिने, त्यसले एउटा जीवनको व्यापक अर्थलाई बोध गराउने चिजले त्यो टिकाउ हुन्छ र त्यसले हामीलाई सधैँ स्मरण गराइरहन्छ।
भनेपछि नि यो पाठकहरूले पहिलाको तुलनामा कुरा गर्नुपर्दा होइन, यो पुस्तक पढ्ने प्रवृत्ति चाहिँ बढेको छ कि घटेको छ?
हजुर, अहिले जनसङ्ख्या पनि बढेको छ र शिक्षित व्यक्तिहरू पनि बढेको छ र प्रचार प्रसार पनि बढेको छ, त्यो अनुपातमा पढ्नेहरू पनि बढेको अवश्य हो, निश्चित रूपमा बढेको छ। तर हामी कहाँ पाठक बढेको छ भन्दैमा पाठकसम्म साहित्य पुग्ने अवस्था चाहिँ अलिक कम छ, त्यो पनि हो है एउटा कारणले पनि। अर्को कुरा, कतिपय पाठकलाई अब चाहिँ तपाईँ किताबै खोज्नुपर्छ भन्ने भएन। पहिला त तपाईँको घरसम्म गएर चाहिँ हुन्छ, अथवा पाठकले चाहिँ किताब पसलसम्म गएर किन्थ्यो भने अब त्यो स्थिति छैन। अब तपाईँको कोठामा बसी बसी, घरमा बसी मोबाइलमा आयो, त्यसले पनि धेरै चाहिँ पाठक चाहिँ ह्रास हुँदै गएको छ। अब किताब लेख्नेको लागि चाहिँ के छ भने कि मोबाइलमा जानु पर्यो, अनलाइनमा जानु पर्यो, होइन? त्यो चिजले गर्दाखेरि अलिक फरक चाहिँ भयो।
जस्तै अब यहाँले भन्नुभयो नि प्रविधिकै विकासले गर्दाखेरि कतिपय अवस्थामा त अहिले बुक किन्नु पनि पर्दैन, सबै अझ पढ्नै पर्दैन त्यहाँनिर, किनभने अडियो बुक पनि आइसकेको छ होइन, त्यसले त धेरै सजिलो भएको छ नि त।
हजुर, पर्दैन। हजुर, आयो। हजुर, हो हो। त्यो पनि एउटा के छ भने कुनै पनि चिजको आफ्नो महत्त्व हुन्छ कि तपाईँको यो टिभीको, रेडियोको, मोबाइलको, अनलाइनको हुन्छ नि, किताब तपाईँलाई कुनै पनि बेला जस्तो बत्ती नहुँदा पनि उज्यालोमा पढ्न सकिन्छ घाममा, होइन? तर तपाईँको बत्ती भएन भने त्यो पनि सकिन्न। किताब तपाईँ जतिखेर पनि हेर्न सकिन्छ, कहिले मोबाइल ह्याङ हुन्छ, अनेक समस्या, सबैको आफ्नो चाहिँ क्षमता र विशेषता हुन्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। जस्तै यहाँले त्यो बेला 2033 सालदेखि साहित्यिक यात्रा सुरु गर्नुभयो।
हजुर
बिचमा जतिखेर यहाँ काम गर्दै हुनुहुन्थ्यो त्यो बेलामा पनि पत्रिका प्रकाशन गरिरहनुभयो यहाँहरूले, र अहिले पनि यहाँले साहित्यिक पत्रिका प्रकाशन गरिराख्नु भएको छ होइन।
हजुर,
के छ सुरुवाती अवस्था जतिखेर यहाँले लेख्न सुरु गर्नुभयो होइन, त्यसपछि बिचमा गरेका साहित्यिक सृजना र अहिले पनि सृजना गरिरहनु भएको छ, प्रकाशन गरिरहनु भएको छ होइन। अहिले चाहिँ कस्तो छ प्रकाशन गर्नको लागि, किनभने अहिले धेरै अनलाइन मिडियाहरू आइसके, पत्रिका प्रकाशन गर्नको लागि कस्तो छ त अवस्था?
अहिले सजिलो पनि भयो, अलिक गाह्रो पनि छ। जतिखेर त्यति सालमा भयो त्यतिखेर पत्रिका हुनु थियो, रहर हुन्थ्यो, उत्साह थियो, तपाईँको खाइ नखाइ दिनभरि हामी चाहिँ भोको पेटले पनि गरिन्थ्यो, हिँडिन्थ्यो है।
जोस थियो।
त्यो बेला खल्तीमा पैसा हुने थियो, बानेश्वरदेखि उठेर हामी पाटनमा पत्रिका छाप्थ्यौँ, शङ्खमूलदेखि हिँडेर पाटनमा पुग्थ्यौँ हामी। तर त्यो एउटा त्यो मजा बेग्लै हो। अहिले सुविधाभन्दा त्यो असुविधामा बाँचेको जीवन बडो स्वर्णयुग जस्तो हुन्छ। त्यो बेला दुःख गरी गरी घुमी घुमी साथीहरूसँग मागी मागी रचना लिने, प्रत्येक साथी सन्जोगमा भेट हुने, होइन? त्यो एउटा। अब अहिले तपाईँ सब सजिलो हो, सजिलोमा पनि गाह्रो हो तपाईँको। अब किन पाठक धेरै भए पनि यो मिडिया पनि धेरै भयो नि, होइन? धेरै मिडिया भयो, धेरै चिज भयो। तपाईँको अब अहिले छिटोमा हेरेर हेरेर साथीहरूले भनिरहनु पर्ने भयो। पहिला तपाईँको पत्रिका निकालेपछि हेरेर भन्नु पर्दैन, पत्रिका लगेर बुझायो किन्छन् अथवा साथीलाई दियो हेर्छन्, त्यो बाणी बाणी हेर्छन् हेर्छन्, होइन? त्यो बेला गाह्रो पनि थियो। तर अहिलेको अवस्थामा स्मृति चाहिँ त्यो बेला चाहिँ स्वर्ण युग जस्तो लाग्छ। तर अहिलेको त्यो स्मृति अहिले सामान्य जे चिज पनि हल्का फुल्का जे चिज पनि यो अभिवृद्धिमा हतारमा यो यस्तो भयो। त्यसमा अहिले समय त धेरै फरक हो, सजिलो पनि भएको छ, तर उत्तिकै अहिले चाहिँ चुनौती पनि थपिएको छ। अहिले तपाईँको निकालेर मात्र हुन्न, त्यो टिकाउ पनि हुनु पर्यो, त्यो चल्ने खालको हुनु पर्यो, त्यो धेरैले कहाँ पुग्ने पहुँच हुनु पर्यो। प्रतिस्पर्धा अहिले व्यापक भयो नि अहिले तपाईँको अनलाइन मिडिया यतिका धेरै छन्, कुन हेर्ने मान्छेलाई अब सयौँ मिडिया छ, होइन? चुनौती थपियो नि, त्यसले खास फरक अर्को चाहिँ अरूभन्दा भिन्न फरक दिन सकेन भने त्यो हराउँछ। साहित्य पनि त्यस्तै हो।
त्यस्तै नै भयो। यहाँसँग यस्तै धेरै साहित्य सम्बन्धी कुराकानी गर्ने मन थियो। अझ रेडियो नेपालमा यहाँले त्यत्रो वर्षसम्म काम गर्नुभयो, त्यो विषयमा त हामीले धेरै कुरा गर्न नै पाएनौँ र यहाँको साहित्यिक यात्रा सुरु भएको झन्डै 50 वर्ष भइसक्यो होइन।
हजुर
यो बेलाका यति लामा यति धेरै कुराहरू त हामी समेट्न सक्दैनौँ, तर पनि थोर बहुत कुरा गऱ्यौँ हामीले यो आधा घन्टामा।
हजुर
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। जति बोले त्यति नै पुग्छ नि। अब एउटै विषयमा हामी सबै चिज भन्नुपर्छ भन्ने छैन, हाम्रो जीवन त लामो छ, हामी भन्नु पनि धेरै छ, बाँचुन्जेल भनिरहने हो। तपाईँलाई बोलाउनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि अन्तर्ध्वनि र यहाँलाई धन्यवाद। नमस्कार।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार ध्रुव मधुकर्मी। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।